प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश २ मा लुकीछिपी नेपाल भित्रिने क्रम रोकिएर ७७१ जना मात्र क्वारेन्टिनमा। लकडाउन उल्लंघन हुन थालेपछि प्रशासनको कडाई, नेपालगञ्जमा सशस्त्र प्रहरी र स्थानीय बीच तनाव। दैलेखमा संक्रमण फैलिन नदिन स्थानीय तहको पहल, विदेशबाट फर्केकाले अनिवार्य १४ दिन क्वारेन्टिन बस्नै पर्ने। र बिरामी बोक्ने एम्बुलेन्स चालकको आनाकानी, कोरोना संक्रमणको त्रास देखाउँदै उम्कँदै। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ लकडाउनका बीच प्युठानका किसानलाई गहुँ बाली भित्र्याउने चटारो। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश नम्बर २ मा क्वारेन्टिनमा बस्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। खुल्ला सिमानाका कारण कोरोनाको आशंकामा क्वारेन्टिनमा बस्नेको संख्या बढ्दै गए पनि सतर्कता भने निकै फितलो छ। लकडाउनको 13 दिन बितिसके पनि जिल्ला विपद व्यवस्थापन समितिले साबुन, पानी र मास्कको समेत व्यवस्था मिलाउन सकेको छैन।
भारत लगायत विभिन्न देशबाट नेपाल फर्किएका व्यक्तिलाई कोरोनाको आशंकामा प्रदेश २ का क्वारेन्टिनमा राख्नेको संख्या दिन प्रतिदिन बढ्दो छ। अहिलेसम्म बाहिरबाट आएका 865 जनालाई प्रदेशका क्वारेन्टिनमा राखिएको छ भने 27 जनालाई आइसोलेसनमा राखिएको हो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सबभन्दा बढी सप्तरीको क्वारेन्टिनमा 264 जना छन् भने रौतहटमा 205 जना, सिराहामा 120 जना, धनुषामा 82 जना, पर्सामा 63 जना, महोत्तरीमा 52 जना, बारामा 50 जना र सर्लाहीमा सबभन्दा कम 29 जना छन्। प्रदेश २ को 8 जिल्लामा 1080 जना होम क्वारेन्टिनमा छन्।
सबैलाई त चाहिँ कोरोना हुँदैन नि, रुगाखोकी जस्तो लाग्छ हैन, रुगाखोकी त अन्य धेरै कारणले लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि डाक्टर साहबहरूले चेक गर्नुहुन्छ र चेक गरेर जसलाई चाहिँ भन्नुहुन्छ यो ल्याब परीक्षण थ्रोट स्वाब गर्नु जरुरी छ, उहाँलाई चाहिँ त्यो थ्रोट स्वाब जाँच गराउनु आफ्नो लागि पनि हितकर र परिवार र समाजको लागि पनि हितकर छ।
प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश नम्बर २ मा 103 जनाको स्वाब परीक्षण गरिएको छ, जसमध्ये 40 को नेगेटिभ परिणाम आएको छ भने 63 जनाको रिपोर्ट आउन बाँकी छ। अहिले पनि ग्रामीण क्षेत्रमा सचेतना र सतर्कताको निकै कमी छ। यस महामारीबाट बचाउन प्रदेश सरकारले प्रत्येक जिल्लामा 50-50 लाख रुपियाँ पठाए पनि कुनै पनि जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म साबुन, पानी र मास्क समेत खरिद गर्न सकेका छैनन्।
जहाँ क्वारेन्टाइन रहेको छ ती ठाउँहरूमा चाहिने चिजहरू पुर्याउन दिन सकेको अवस्था चाहिँ छैन। हामीले विभिन्न माध्यमहरूबाट सम्पर्क गर्न खोजिरहेका छौँ। यो मलाई लाग्छ यो धनुषाको मात्रै होइन, यहाँ आठैवटा जिल्लाहरूको समस्या त्यही किसिमको छ। र त्यो सामान प्राप्त हामीले केही पार्टीहरूलाई भन्दाखेरि चाइनाबाट सामान नआएसम्म उपलब्ध गराउन सक्ने अवस्था छैन। त्यो आउनका लागि अहिले अझै लम्बिएर गएको देखिन्छ, त्यसले गर्दा समस्या भएको छ।
भारतसँग सीमा जोडिएको प्रदेश २ का 8 जिल्लामा सीमा सुरक्षा सतर्कता बढाए पनि चोर बाटो भएर लुकीछिपी नेपाल भित्रिनेको संख्या बढ्दो छ। भारतमा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको र संक्रमितको संख्या बढ्दै गएपछि प्रदेश २ मा पनि सतर्कता बढाउन आवश्यक देखिएको छ।
विदेशबाट आउनेबाट चाहिँ नि अब परिवारको मान्छेमा सर्दै गएको छ र त्यहाँबाट फेरि समाजमा सर्यो भने र समाजबाट चाहिँ अन्य ठुलो एरियामा गयो भने चाहिँ कन्ट्रोल गर्न गाह्रो पर्छ। हामी जस्तो चाहिँ भनौँ न चाहिँ साधन स्रोत कम भएको देशमा। त्यसकारणले चाहिँ अहिले सावधानी अपनाउनु र समन्वय गरेर त्यस्ता व्यक्तिहरूको चाहिँ शङ्कास्पद व्यक्तिहरू जो विदेशबाट आउनुभएको छ उहाँहरूको खोजी नीति गरेर ल्याब परीक्षण गराउनु नै अहिलेको हकमा चाहिँ यो युनिटी चाहिँ देखाउनु पर्यो।
कोरोना भाइरसको संक्रमण मानिसबाट मानिसमा सजिलै हुने भएकाले घना बस्ती र जनघनत्व बाक्लो रहेको प्रदेश २ का जिल्ला सबैभन्दा बढी जोखिममा छन्। विश्व महामारीको रूपमा फैलिएको र नेपालमा पनि एकपछि अर्को संक्रमित फेला पर्न थालेपछि तिनै तहका सरकार र नागरिक स्वयं पनि सचेत र सजग रहन आवश्यक छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र वीरखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
तिनै तहका सरकारले 2 महिनाभन्दा बढी समय पाउँदा पनि क्वारेन्टिन लगायतको व्यवस्थापनमा काम गर्न नसक्नु नै विडम्बना बनेको छ। समय अझै पनि बाँकी छ। सबै तहका सरकारले व्यापक तयारी गर्न एक दिन पनि खेर फाल्नु घातक हुनेछ। समयमै आँखा खोलौँ, नत्र पछि पछुताउनु बाहेक अरू विकल्प बाँकी नरहन पनि सक्छ। नेपाल भारत सीमा क्षेत्रका बस्तीमा लकडाउनको पालना भएको छैन। जोखिमयुक्त दक्षिण क्षेत्रका बस्तीमा अघिपछि जस्तै मानिसको भिडभाड बढेको छ। यसै क्रममा आज बाँकेको दक्षिण सीमा नजिकैको ढोडे गाउँमा सशस्त्र प्रहरीले दुर्व्यवहार गरेको आरोपमा स्थानीय बासिन्दा नाराबाजी सहित प्रदर्शनमा उत्रिए।
नेपालगञ्जदेखि 7 किलोमिटर पश्चिम दक्षिण सीमा नजिकैको ढोणे गाउँमा सशस्त्र प्रहरी बलका एकजना प्रहरीले अशक्त अवस्थाका यी वृद्धलाई कुटपिट गरेपछि आइतबार बिहानैदेखि स्थानीयवासी लकडाउन तोडेर विरोधमा उत्रे। लकडाउनका बेलामा समेत प्रहरीले तस्करलाई छुट दिने र सर्वसाधारणलाई दुर्व्यवहार गर्ने गरेकाले विरोधमा उत्रिनु परेको स्थानीयवासीको आरोप छ।
सशस्त्र रक्सी खा रहा है, मोबाइल में उनके भाली है, वो खुद कहे कि हम रक्सी खा रहे हैं। हाँ, रक्सी खा के मारा है और गांव भरे का मारा था। वो जे बकरा चरावे जाए, गोरू चरावे जाए, गाय चरावे जाए, बॉर्डर में जाए, तब भटक के मारा था।
जानकी गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो गाउँ तस्करीको सहायक चोर मार्ग पनि हो। ठूला र सङ्गठित तस्करले यही मार्ग हुँदै भरिया मार्फत भन्सार छलेर विभिन्न वस्तु ल्याउने गर्छन्, जसका कारण यो गाउँमा तस्करी नियन्त्रण गर्न सशस्त्र प्रहरी बल खटाइएको छ। तर प्रहरी जिम्मेवारी निभाउनको साटो यी वृद्धलाई अनाहकमा कुटपिट गरेपछि स्थानीयले सहनशीलताका साथ मूकदर्शक भएर बस्न नसक्ने अवस्था आएको बताए।
सबका सतात है जनता का, कोई पौवा भर लाते है, कोई किलो भर लाते है, सबके छोड़ छाड़ छेड़ के कैंप में रख लेते हैं। और अपने सब औरत लोग जो है रात में छेड़खानी करी है, ये करी है, वो करी है, इनका बिल्कुल न चाहिए यहाँ।
स्थिति तनावपूर्ण भएपछि स्थानीय प्रशासनले दुर्व्यवहार गर्ने सशस्त्र प्रहरीका जवानलाई जिल्लामा तानेर विभागीय कारबाहीको प्रक्रिया अघि बढाएको र प्रहरीबाट कुटिएका वृद्धलाई उपचारार्थ अस्पताल भर्ना गरिएको जानकारी दिएको छ।
छानबिन गर्नलाई त्यसलाई हामीले तत्काल सशस्त्र प्रहरीको जिल्लाको हेडक्वार्टरमा तानेका छौँ र छानबिनपछि आवश्यक कारवाही हुन्छ। पिटिनु भए, दुर्व्यवहार भएको छ, हाताहात भयो भन्ने छ। उहाँको स्वास्थ्य उपचारको बन्दोबस्त हामीले मिलाउनु भएको छौँ र त्यो मिलाउने गरी यहाँ सशस्त्र प्रहरी गणले बन्दोबस्त मिलाएको छ।
सीमा क्षेत्रमा देखिएको यस्तो अराजक समस्या फेरि दोहोरिन नदिन र लकडाउनको पालना गर्ने गराउने जिम्मेवारी सबैले बोध गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि सविता जेसी, ढोणे गाउँ, बाँके।
सुरक्षा दिने र कानुनको पालना गराउने सुरक्षाकर्मीबाट अनाहकमा कसैलाई दुःख दिने छुट छैन। अनुशासनमा नबस्ने र गल्ती गर्ने जो कोही पनि तुरुन्त कारवाहीको भागीदार बन्नुपर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन दैलेखका स्थानीय तहले समुदायको लागि सक्दो प्रयास गरेका छन्। आवश्यक औषधि, भौतिक पूर्वाधार, स्वास्थ्यकर्मी, सेना, प्रहरी कर्मचारी र जनप्रतिनिधि समेत खटेर आवश्यक सेवा दिइरहेका छन्।
रोजगारका लागि भारतका विभिन्न सहरमा गएका दैलेख पश्चिम क्षेत्रका मानिस गाउँ आउन थालेपछि स्थानीय सरकारले बाहिरबाट आएकालाई बस्नका लागि विद्यालयमा व्यवस्था गरेका छन्, जसका कारण गाउँका विद्यालय भरिन थालेका छन्। 11वटा स्थानीय तह रहेको दैलेखमा यहाँका जनप्रतिनिधिले भारत तथा तेर्सो मुलुकबाट फर्किएका सबैलाई अनिवार्य 14 दिन क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाएको हो। कर्णाली प्रदेशको प्रमुख रोजगारीको गन्तव्य भारत हो। भारतमा दिनाहुदिन कोरोना भाइरसको संक्रमण फैलन थालेपछि दैलेखका जनप्रतिनिधिले गाउँघरमा आउने जोसुकैलाई कोरोना भाइरसको संक्रमण हुन नदिन आवश्यक सामग्रीका साथ सक्रियता देखाएका छन्। भारतबाट फर्किएका जिल्लाभरमा हालसम्म 236 जनालाई क्वारेन्टाइनमा राखिएको छ।
गाउँमा त कस्तो हुलिया छ नि भनेर हेर्नु पनि आए, पर पर डाँडासम्म आएर हेरेँ, हामी खाइबसेको देखेँ, हामी केही आउनु पर्दैन, किन आउने भनेर घरबाट पनि नआउने बनायो हामीले। अब समस्या थियो, कस्तो आएर बिमारी परेका छन् भनेर पनि आए, तर बिरामी नै हामी त बाहिर पनि गयौँ आएको बेला, अरू केही छैन, ठिक भइरहेको छ।
रोजगारको लागि भारत गएका 114 जनालाई 5 दिन अघि महेन्द्रनगरबाट उद्धार गरी ल्याएको चामुण्डा बिन्दासैनी नगरपालिकाले सम्पूर्ण खर्चसहित व्यवस्थापन गरेको हो।
अहिले 5वटा ठाउँमा 114 जना हुनुहुन्छ र आज 7 जना थपिँदै हुनुहुन्छ। आजै अब 121 जना अहिलेको समयसम्म क्वारेन्टाइनमा हुनुहुन्छ र यो सङ्ख्या बढ्ने सम्भावना छ। अब यसको हामी व्यवस्थापन गरिरहेका छौँ र अहिलेसम्म हामी आफ्नै साधन स्रोतले गरिरहेका छौँ र हाम्रा स्वास्थ्यकर्मी धन्यवादको पात्र हुनुहुन्छ।
सदरमुकामदेखि गाउँसम्मका सबै स्थानमा कोरोना भाइरसको संक्रमण हुन नदिन यहाँका 11वटा स्थानीय तहले 709 बेडको क्वारेन्टाइन, 74 बेडको आइसोलेसन र 137 थान PPE set र अत्यावश्यक औषधि सहितको गरिएको छ। ज्याला मजदुरी नगरी खान नपाउने परिवारका सदस्यको संख्याको आधारमा खाद्यान्न समेत वितरण गरिएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
हो, विपदलाई पार लगाउने नै यसै गरी हो। यस्तो बेला कसैको मुख ताक्ने भन्दा पनि सबै मिलेर काम गर्नु अपरिहार्य हुन्छ। तपाईँको ठाउँमा कोरोना सङ्क्रमण फैलिन नदिन स्थानीय सहित अन्य निकायले कसरी काम गरिरहेका छन् त? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OutKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुन्छ। बन्द होस् वा खुल्ला, बिरामीलाई छिटो छरितो अस्पतालसम्म पुर्याउने सवारी साधन एम्बुलेन्स हो। तर कोरोना भाइरस संक्रमणको जोखिम देखाउँदै लकडाउनमा एम्बुलेन्सका चालकले बिरामी बोक्न आनाकानी गर्दा अस्पताल जानुपर्ने बिरामी समस्यामा परेका छन्।
बिरामीलाई अस्पतालसम्म ल्याउन यसरी पटक पटक एम्बुलेन्सका चालकहरूलाई भन्दा पनि नमान्ने गरेको बिरामीका आफन्तहरूको गुनासो छ।
एम्बुलेन्सको लागि आएको, एम्बुलेन्स अहिलेसम्म भेटेको छैन होइन। तिनवटा एम्बुलेन्स ड्राइभरहरूलाई कन्ट्याक्ट गरेँ मैले होइन। त्यो पनि अहिलेसम्म के अरे बिमारीको बारेमा सोध्छ उसले नि, के हो अब डक्टर हो कि ऊ ड्राइभर हो, त्यो मैले सोधिरहेको छु होइन।
बिरामीसँग प्रत्यक्ष रूपमा काम गर्नुपर्ने भए तापनि अहिलेसम्म सुरक्षात्मक उपकरणहरू उपलब्ध नहुँदा जोखिम मोलेर काम गर्न बाध्य रहेको एम्बुलेन्स चालकको भनाइ छ।
नमानेको होइन, हामीले त ज्वरो आएको बिरामी भन्छ, ज्वरो आएको खोकी लागेको छ, जिउ दुख्यो भन्छ। अब त्यस्तो बिरामीलाई चाहिँ हामी कसरी सेफ्टी नै छैन, बिना सेफ्टी हामी कसरी बोक्ने होइन? लडेर हातखुट्टा भाँच्यो, एक्सिडेन्ट पर्यो, त्यो कुनै दुर्घटना पर्यो त हामी गइरहेकै छौँ।
बिरामी ल्याउनु नमानेको र एम्बुलेन्सको दुरुपयोग बढेको भन्ने गुनासो आउन थालेपछि एम्बुलेन्स सेवालाई व्यवस्थित गर्न जिल्ला प्रहरी कार्यालय गोर्खाले कार्यालय हाताभित्रै दुईवटा एम्बुलेन्सलाई प्रत्येक दिन राख्नुका साथै एम्बुलेन्सको चेक जाँचमा कडाइ गरेको छ।
एम्बुलेन्स अलिकति बढी दुरुपयोग भयो कि सर्वसाधारण बोकेर कुद्यो कि भन्ने खालको पक्षलाई पनि निराकरण गर्नको लागि हामीले एम्बुलेन्सहरूलाई पनि सरप्राइज रूपमा चाहिँ ऱ्यान्डमली चेकिङ गर्ने गरेका छौँ।
गोर्खा जिल्लाभरि 42वटा एम्बुलेन्स रहेकोमा अहिले 32वटा मात्र सुचारू रहेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा बजार, गोर्खा।
सुन्दै लाजमर्दो कुरा, एम्बुलेन्सले बिरामी नबोके कसले बोक्ने हो? एम्बुलेन्स चालकलाई संक्रमणको ठुलो डर चाहिँ हुन्छ। उनीहरूलाई सुरक्षित बनाउनु सम्बन्धित निकायको दायित्व हो। यति हुँदा हुँदै पनि फेरि उनीहरूले बिरामी बोक्न मान्दैनन् भने उनीहरूलाई कारवाही गर्नुपर्छ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानको झिमरुक फाँटमा अहिले कृषकलाई गहुँ बाली भित्राउने चटारो छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देशलाई लकडाउन गरिए पनि सुरक्षा सतर्कता नअपनाइकनै गहुँ बाली भित्राउने गरिएको छ।
म अहिले प्युठान जिल्लाको झिमरुक फाँटमा छु। झिमरुक फाँट प्युठान जिल्लाको खाद्यान्न उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको फाँट हो। अहिले यहाँका किसानहरूलाई गहुँ बाली भित्र्याउन झाँट्न भ्याइ नभ्याइ छ। विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसका कारण यसबाट हुने जोखिमलाई रोक्न देशलाई लकडाउन गरिएको छ। तर पनि झिमरुक फाँट आसपासका किसानहरूलाई भने लकडाउनको प्रभाव परेको छैन। वर्षभरिका लागि उब्जाएको गहुँ बाली भित्राउने समयमा देश लकडाउन भए पनि समस्याका बावजुद पनि यहाँका किसान खेतबारीमै गहुँ काट्न व्यस्त देखिन्छन्। झिमरुक खोलाको मुहान गौमुखीको ठुला बेसी मच्छी लुङखोलादेखि बरौला लगायत ऐरावतीसम्मै गहुँ काट्ने चटारो छ। घरभित्र बस्नुपर्ने समयमा पनि खेती किसानी गर्न बाध्य छन्, तर काम गर्ने समयमा सामान्य सावधानी भने अपनाएको किसानहरू बताउँछन्।
इन्डियाबाट आएको भाइ दाइ छोराहरू हुनुहुन्छ, उहाँहरूसँग धेरै दूरी टाढा छौँ, तर हामी गाउँघरमा भएको दिदीबहिनीसँग पनि हामीहरूले अब नजिक बस्यौँ भने मास्कहरू पनि लगाउने गरेका छौँ। अब यस्तो मेलापातमा पनि धेरै टाढा टाढा भएर काट्ने झाँट्ने क्रम त्यही गरेका छौँ।
पहिलेका वर्षहरूमा जस्तै ज्यालामा काम गर्न मान्छे राखेर गहुँ काट्ने यहाँका किसानहरूले अहिले भने छरछिमेकमै अर्मो पर्मो चलाएर गहुँ भित्राउन थालेका हुन्। भारत तथा तेस्रो मुलुकबाट आएकाहरूसँग सामेल नभएर स्थानीयका बीचमा अर्मो पर्मो चलाएर बाली भित्र्याउने काम भइरहेको छ।
अब भित्राउनु त पर्यो, एक्लै त सकिन्न, सम्भव हुन्न। त्यही भएर मुन्तिर मात्रै ओल्तिर पल्तिर मात्रै भएर अब थोथोरै भएर काट्ने भित्राउने गर्ने भनेर त्यस्तो काम गरिरहन्छ।
प्युठानमा 3083 जना भारत तथा तेस्रो मुलुकबाट आएकाहरूको तथ्याङ्क छ। यसमध्ये 43 जना तेस्रो मुलुकबाट आएका हुन्। उनीहरूमध्ये अधिकांश होम क्वारेन्टाइनमा छन् भने केही स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनमा बसेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, झिमरुक फाँट, बागदुला, प्युठान।
मैरौको पसिनाको कमाई त भित्राउनु पर्यो। बाली भित्राउँ तर बालीसँगै रोग चाहिँ नभित्राउँ। तपाईसँग पहिलेदेखि एउटै ठाउँमा बसेकाहरूसँग मिलेर खेतबारीमा काम गर्नुहोस्। बाहिरबाट आएकालाई काममा लगाउँदै नलगाउनुहोस्। सँगै काम गर्नेसँग पनि दूरी राखेर काम गरौँ। ठुलो होसियारीका साथ काम गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।